टिकट चेकआउट गर्ने क्या, अब यो अलिअलि देखाउने कि पछि। त्यहाँ यो
कोरियामा पहिलो पटक चाहिँ इन्टु मिन्टु लन्डनमा सो भएको छ। एकदमै क्राउड दर्शकहरू तपाईँले देखिराख्नु भएको छ र एकदमै टाढा टाढाबाट चाहिँ यहाँ मुभी हेर्न आइराख्नु भएको छ र एकदमै सेल्फी पनि लिइराख्नु छ हाम्रो निर्देशिकाजीसँग र हाम्रो हिरोसँग जीसँग पनि लिइराख्नु भएको छ। एकदमै सेल्फी भएर चाहिँ सेल्फी। तपाईँलाई आजको इन्टु मिन्टु लन्डनमा मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
जस्तै अब कोरियामा धेरै मुभी आउने गर्छ, यसमा चाहिँ के फरक पाउनुभयो?
म चाहिँ फर्स्ट टाइम हेरिरहेको छु।
Thank you. यताबाट नि हानिदिनु न। इन्टु मिन्टु लन्डनमा चाहिँ कोरियामा चाहिँ पहिलो पटक प्रदर्शन भएको छ। या तपाईँले देख्न सक्नुहुन्छ दर्शकहरूको भिडभाड एकदमै सफल, एकदम सफलभन्दा सफल मुभी बनेको रहेछ। या यो चाहिँ दर्शकहरूले नै देखिरहनु भएको छ र एकदमै भिड भइरहेछ। या अहिले हाम्रो निर्देशिकाजीसँग पनि कुराकानी जमर्को गरिरहेका छौँ भने उहाँको सेल्फीलाई एकदमै लाइन लागिरहेको छ भने हाम्रो धीरजजी पनि बिजी हुनुहुन्छ सेल्फी हान्नमा। अहिले हामीसँग हुनुहुन्छ सुन्नुमा एन्टरटेनमेन्ट ग्रुपका म्यानेजिङ डाइरेक्टर हाइङ खिम्चा। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
आज तपाईँहरूको चाहिँ यो इन्टु मिन्टु लन्डनमा चाहिँ मुभी एकदमै सफल भएको छ। यति धेरै दर्शक, यति धेरै क्राउड होइन, यति धेरै श्रोताहरू एकदमै राम्रो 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 प्रतिक्रिया पाइराख्नु भएको छ। यो सब सक्सेस हुनुको पछाडि के छ?
यो सबभन्दा पहिला यो सक्सेस हुनुको पछाडिको यसको रहस्य त अब म एउटा त मुभी नै राम्रो बन्नु पनि होला। अब हाम्रो के अरे रेनसाजीले एउटा राम्रो मुभी बनाउनु भएको रहेछ भन्ने कुरा आजको यहाँको दर्शकहरूको प्रतिक्रियाबाट प्रुभ भएको मैले पाएको छु। अब बाँकी कुरा अब यहाँसम्म कोरियासम्म इन्टु मिन्टु लन्डनलाई प्रदर्शन गर्नको निम्ति जुन किसिमको मैले रोल गरेँ, भूमिका गरेँ, त्यसमा मलाई लाग्छ म एकदम प्राउड फिल गर्छु। मैले नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा ओभरसिजमा एउटा होइन प्रदेशमा एउटा सो गराउनको निम्ति मैले जुन किसिमको भूमिका विगत समय पनि मैले खेलेको छु र अहिले पनि खेलिरहेको छु र राम्रो राम्रो मुभीहरू बनेकोमा फेरि पनि त्यो भूमिका मबाट हुने रहेछ। तर यद्यपि आज जुन हाम्रो सो भयो, एउटा ग्रान्ड सो भयो, एउटा मेसिभ प्रेजेन्टेसनसहित हाम्रो सो भएको छ। यसको लागि चाहिँ हामी यो हाम्रो कोरियामा रहनुभएको जति पनि सम्पूर्ण आज उपस्थित भइदिनु भएको दर्शक महानुभावप्रति एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो सफलता हुनुको श्रेय चाहिँ आजको अडियन्सहरूलाई जान्छ र हाम्रो व्यवस्थापन पनि हो हाम्रो। तर यसमा सबै व्यवस्थापन एकदमै सफल भयो भन्ने चाहिँ म सक्दिनँ। फेरि हाम्रो व्यवस्थापकीय पक्षहरू कति त्रुटिगत पनि हुन पुगे। हामीले अपेक्षा गरे अनुसारको व्यवस्थापन गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छु। यद्यपि एउटा मुभीको जुन एउटा क्रेज थियो नेपालमा रिलिज हुँदैदेखि रेनेसाजीको एउटा प्रगति अथवा अनि हाम्रो नयाँ न्यू डेब्यू हिरो हाम्रो धीरज मगरको एउटा क्रेज जुन थियो कोरियामा, त्यसलाई आज यहाँ प्रुभ भयो र त्यो माहौल सिर्जना गर्ने जुन मैले भूमिका खेलेँ त्यसप्रति चाहिँ सुम्निमा एन्टरटेनमेन्ट हामी सब गौरव मान्दैछौँ, हामी गौरव गर्न चाहन्छौँ।
त्यो विशेष गरी कोरियामा चाहिँ धेरैवटा मुभीहरू आउने गर्छ, धेरैवटा मुभी प्रदर्शन हुने गर्छ र एकदमै दर्शकहरूको चासो के रहन्छ भने कोरियामा चाहिँ अलिकति साउन्ड सिस्टम चाहिँ भने जस्तो अलिकति भइँदैन, अझै योभन्दा साउन्ड सिस्टममा अझै गजब हुने भन्ने टिप्पणी, यो उहाँहरूको टिप्पणी चाहिँ यसलाई चाहिँ तपाईँ के कसरी लिनुहुन्छ?
यो अडियन्सहरूको यो टिप्पणी चाहिँ एकदम 100% सही हो। यो म आफूले पनि फिलिङ्स गरेको कुरा हो। कोरियाको थिएटरहरूमा हामीले दर्शकहरूलाई, अडियन्सहरूले चाहे अनुसारको अथवा उनीहरूको सन्तुष्टि हुने खालको साउन्ड सिस्टम चाहिँ हामीले उपलब्ध गराउन नसकेको हो। यसको मेन रिजन चाहिँ हाम्रो फाइनेन्सियल कुरा पनि हुन्छ। हामीले एउटा लिमिट बजेटमा हामीले हाम्रो प्रोग्रामहरू हामीले तय गरेको हुन्छौँ, तर अब त्यो साउन्ड सिस्टम चाहिँ कस्तो हुन्छ भने हामीले जति जति बजेटको लागि तोकेको हुन्छौँ त्यही बजेटभित्रबाट हामीलाई साउन्ड सिस्टम उपलब्ध
यो आउने दिनमा चाहिँ सुधार हुन जानेछ क्रमशः, होइन त?
आउने दिनहरूमा जसरी अब यस्तै अब अडियन्सहरूको माया ममता स्नेह यसरी नै के अरे बढ्दै जाने हो भनेदेखि र पक्कै पनि हामीले आउने दिनहरूमा चाहिँ के अरे यो साउन्ड सिस्टमलाई हामीले इम्प्रुभ गर्ने प्रयास गर्नेछौँ। हामी यसको लागि हामीले फाइनेन्सियल बजेट बढाएर हुन्छ कि त्यो अडियन्सहरूको इच्छा चाहना अथवा मेरो आफ्नै पनि चाहना हो, एउटा राम्रो गुड साउन्ड सिस्टममा चाहिँ अडियन्सहरूलाई एउटा मुभी देखाउँ, प्रोग्राम गरौँ भन्ने मेरो आफ्नै पनि चाहना हो। यद्यपि त्यो मैले अघि पनि भने हाम्रो फाइनेन्सियल प्रब्लमहरूले गर्दाखेरि एक्स्ट्रा साउन्ड सिस्टमहरू व्यवस्थापन गर्न नसकेको, त्यसप्रति
अब अन्त्यमा हामी जति पनि एन्टरटेनमेन्ट सुम्निमा एन्टरटेनमेन्ट ग्रुपलाई अब प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने र अनलाइन रेडियो गोर्खालीहरू बस्नुहुने सम्पूर्ण दर्शकहरू तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यो आजको कार्यक्रमको आजकै कार्यक्रममा हामीले औपचारिक कार्यक्रमलाई पूर्णता दिन नसकेको प्रति म एकदमै क्षमा प्रार्थी छु। हामीले मुभी सो हुनुभन्दा अगाडि हामीले कम्तीमा पनि 20-25 मिनटको एउटा औपचारिक कार्यक्रम तय गरेको थियौँ। यद्यपि प्राविधिक कारणले गर्दाखेरि ढिलो भएको कारणले र अडियन्सहरूको चाहना छिटो मुभी सो गर्नुपर्छ अथवा उहाँहरूको चाहना पनि सही हो, एकदम धेरै धेरै टाढाबाट चाहिँ अडियन्सहरू आउनुभएको छ, मुभी हेर्न दर्शकहरू आउनुभएको कारणले उहाँहरूलाई घर फिर्ती हुनको निम्ति ढिलो हुने भएको कारणले गर्दाखेरि आज हामीले गेस्ट निम्ताएर पनि हामीले औपचारिक कार्यक्रम गर्न सकेनौँ। यसको निम्ति म यसै मिडिया मार्फत उपस्थित भइदिनु भएको हाम्रो सुम्निमा एन्टरटेनमेन्टको अनुरोधलाई स्वीकार गर्दै यहाँसम्म आइदिनु भएको, तर उहाँहरूलाई जुन उद्देश्यको साथ यहाँ बोलाएको थियो त्यो उद्देश्यको लागि उहाँहरूलाई हामीले प्रस्तुत गर्न सकेनौँ स्टेजमा। त्यो हामीले तय गरेर पनि आजको हाम्रो औपचारिक कार्यक्रम डिसमिस हुन पुग्यो, त्यसप्रति हामी एकदमै क्षमा प्रार्थी चाहन्छौँ। यसको लागि यसको मेन रहस्य चाहिँ समयको कारणले गर्दा हो, हामीले समय मेन्टेन गर्न सकेनौँ र जुन जसरी आज हाम्रो औपचारिक कार्यक्रम डिसमिस भयो यसप्रति चाहिँ हामी एकदमै क्षमा प्रार्थी चाहन्छौँ। सम्पूर्ण आजको आमन्त्रित पाहुनाहरूप्रति हामी यसप्रति क्षमा प्रार्थी चाहन चाहन्छौँ।
ओके, अब अन्त्यमा अब सुम्निमा एन्टरटेनमेन्ट ग्रुपले अझ योभन्दा धेरै राम्रो राम्रो प्रोग्रामहरू गर्नुहोस् भन्दै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै हामी पनि आज तपाईँहरूमा बिदा चाहन्छौँ। नमस्ते, धन्यवाद तपाईँलाई।
धन्यवाद सर, तपाईँहरूको यो अनलाइनको टिमलाई, हाम्रो रोशनजी अनि तपाईँ हाँङ सरलाई धेरै धेरै धन्यवाद। र आज जति पनि मुभी हेर्नको निम्ति यहाँ आइदिनु सबै सबै अडियन्सहरूलाई म एकदम हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, सेवा भन्न चाहन्छु।
मिन्टु लन्डनमा कोरियामा हेर्नुभयो त कस्तो लाग्यो तपाईँलाई?
समग्रमा हेर्दा यो फिल्म चाहिँ एकदम ठिकैमा छ होइन, ठिकै भनौँ, राम्रै छ। त्यसमध्येमा पनि अब हरेक स्टोरी अलिकति अरूले भनेको भन्दा पनि मलाई अलिक डिफ्रेन्स पाएँ।
यसको विशेषता चाहिँ के छ? इन्टु मिन्टु अरू मुभीभन्दा अलिकति फरक चाहिँ के पाउनुभयो?
यसमा अलिकति फरक भनेको चाहिँ कलाकारै नयाँ एउटा हिरोहरू भएर होइन, डाइरेक्सन पनि नयाँ भएर पनि यो यतिको बन्नु भनेको राम्रै कुरो हो। यसमा फरक अलिकति भनौँ अब यहाँदेखि के आउँछ भनेर नेपाली मुभीहरूमा चाहिँ प्राय थाहा पाउँथे, तर यसमा अलिकति सस्पेन्स राखिदिएकोमा त्यसमा अझ रोमान्टिक लाग्यो क्या मलाई, त्यसमा चाहिँ त्यही नै विशेष चाहिँ लाग्यो।
रोमान्टिक
र आज यहाँसम्म फिल्म देखाउने हेर्ने मौका दिलाउनु हुने यो टिमलाई होइन, अनि ल अब यहाँ छुट्नुहुने अरू ठाउँ पनि कोरियाको विभिन्न सहरमा लाग्दैछ, एकचोटि हेरिदिनु होला होइन, राम्रो छ। अब नयाँ कलाकार भए तापनि एकदम त्यस्तो नयाँ फिल भएन भनौँ न समग्रमा।
रेनेसाजी, मुभी पनि हेरियो, एकदमै रमाइलो, एकदमै यति राम्रो प्रस्तुति, यति राम्रो प्रस्तुति। अब अडियन्सको प्रतिक्रिया लिँदा पनि यति राम्रो, यति राम्रो भन्नुभयो होइन। यति राम्रो मुभी बन्नुको पछाडि चाहिँ के छ?
मलाई लाग्छ सबैभन्दाखेरि हामीले मनबाट काम गरेको थियौँ होइन, र जहिले पनि म भन्ने गर्छु मनले गरेको कामले मात्रै मन छुन्छ होइन। सो त्यस कारणले गर्दाखेरि होला हामीले हरेक सिनमा, हरेक मोमेन्टमा, हरेक डायलग्समा यो पर्टिकुलर सिचुएसनमा के गर्दा अझै राम्रो होला धेरै सोचेर एउटा हरेक कुरामा डिसिजन लिएको कारणले गर्दा पनि होला आज सबैजनालाई रुचाउनु भयो। र हुन्छ नि अब केही अब विदेशको ठाउँमा धेरै कुराहरूको कमीहरू हुन्छ, धेरै कुराहरूको एउटा लिमिटेसन्स हुन्छ। सो त्यसको कारणले गर्दाखेरि आज हाम्रो मुभी थिएटरमा नभएर जुन किसिमको एउटा हलमा, किन भन्दाखेरि क्यापेसिटी धेरैभन्दा धेरै अडियन्स अटाउने हल खोज्दै जाँदाखेरि आज हामी यो हलसम्म आइपुग्दाखेरि थोरै टेक्निकल हुन्छ नि तलमाथि लागिरहेको थियो साउन्डको पक्षमा, तर जस मान्छेले स्टोरी र एउटा ओभरअल प्रेजेन्टेसन यसरी बाँध्यो कि उहाँले त्यो हुन्छ नि साउन्डको कमजोरी, उहाँले त्यो पिक्चरको कमजोरी केही पनि देख्नु भएन कि। सो त्यस कारणले गर्दा म चाहिँ एकदमै खुसी छु, एकदमै
अझ विशेष गरी छ नि तपाईँको जति मैले अडियन्सहरूले सोधेँ तपाईँको मुभी कस्तो लाग्दा, रेनसाजीको फर्स्ट मुभी हेरेको हामीले, उहाँलाई थाहा पनि थिएन को हुनुहुन्छ, किनभने उहाँले देख्नु पाएँ त उहाँले यति राम्रो मुभी बनाउनु भयो, हामी अब रेगुलर ब्याक टु ब्याक अरू मुभी हेर्न चाहन्छौँ भन्ने दर्शकहरू हुनुहुन्छ, उहाँलाई तपाईँ के भन्नुहुन्छ?
एकदमै अब अर्को फिल्मको लागि एकदमै तयारी गरिरहेको छु। यो पहिलो चलचित्र भएको कारणले गर्दाखेरि केही कथाहरूमा केही कुराहरूमा अलिक सिम्पल रह्यो होला, कति कुराहरूलाई एज अ फिल्म मेकर मलाई पनि आफ्नो फिल्म मैले आफूले हेर्दाखेरि म साधारण नै भन्छु, तर त्यही सदा साधारण कुरालाई हामीले अलिक असाधारण प्रस्तुतिको कारणले गर्दाखेरि सायद सबैले रुचाउनु भयो र भोलिको दिनमा योभन्दा अझै राम्रो चलचित्र ल्याउने चाहिँ हाम्रो टिमको एकदमै हाम्रो सेल्फ कमिटमेन्ट छ। So yeah will try our best.
Okay, तपाईँलाई फेरि हामी बिर्सनु भएनछौँ है त।
Thank you, thank you so much, thank you.
हल्ला हेर्नु न फेरि अब कस्तो।